यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको झापाको बुद्धशान्ति 4 बर्ने स्थित शिरीषको रुख, यानि कि यसलाई गुलमोहर भनेर पनि चिनिन्छ। यो गुलमोहर फुल हेर्नका लागि दिनमा हजारौं सङ्ख्यामा आन्तरिक पर्यटकहरूको भिड लाग्ने गरेको छ। यही आसपासमा अर्को एक आकर्षणले सबैको मन लोभ्याएको छ। हेर्दा चट्ट बस गाडी जस्तो देखिने, तर बसभित्र मिठा मिठा खाजाको परिकार तयार हुने गरेको रहेछ। अहिलेको चर्को गर्मीमा शिरीषको रुख हेर्न आउने पर्यटकहरूलाई त्यो बस गाडीले नजिकैबाट निहालिरहेको छ। त्यहाँ पुग्ने जो कोही खाजा खान पुग्ने गरेका छन्। बसको छतमा माथि बसेर आनन्द वरपरको दृश्य अवलोकन गर्दै बस्न सकिन्छ। तर अहिले त्यो खाजाघरका सञ्चालक त्यति खुसी छैनन्। ट्राफिक प्रहरीले नियम उल्लङ्घन भएको भनिरहँदा उहाँले भने, मैले बेग्लै तरिकाले व्यापार व्यवसाय गरिरहेको बताउनु भएको छ। हेरौँ उहाँसँगको कुराकानी।
दाजु नमस्कार। यो निकै पछाडिको गाडी गाडी जस्तो पनि छ, होटल जस्तो पनि छ, निकै आकर्षक बनाउनु भएको छ नि।
नमस्कार। खै अब मैले चाहिँ आकर्षकै बनाएको, खै यहाँ अहिले नै आएर यो आकर्षक भएन भन्ने खालको कुरा गर्छन्, त्यो कुरै बुझ्न सकिँदैन।
अलिकति ट्राफिक लाइनले गर्दा अलिकति तपाईँलाई गाह्रो पारेको होला होइन? तर तपाईँले यस्तो हुन्छ भनेर त थाल्नु भएको होइन। के छ त असन्तुष्टिहरू केही छ भने भनिदिनुहोस् न तपाईँलाई लागेको कुरा।
त्यो गर्दा गर्दै यो एउटा हामी अब एउटा व्यापार व्यवसाय गर्ने मान्छेले होइन, जहिले पनि व्यवसाय भन्ने कुरो अलिकति फरक तरिकाले जसले गर्नु सक्छ उसै मात्रै अलिकति उसले नै टिक्न सक्छ, नत्र भने त्यो पुरानै तरिकाले सटर लिने यताउति गर्ने भने त्यो त गाह्रो हुन्छ, यहाँ टिक्नै सकिँदैन है। अनि रह्यो अर्को कुरो के छ भने नियम कानुनको जुन कुरा हुन्छ नि, यो नेपालमा खासमा यो काम गर्ने नीति नै ढङ्गको छैन क्या यहाँनिर। तपाईँ उदाहरणको लागि म के भनिदिन्छु भने नेपालमा तपाईँको कृषि मन्त्रालय छ, कृषि मन्त्री छ, तपाईँको हरेक स्थानीय तहमा पशुपन्छी तथा कृषि शाखा भनेर छ त्यहाँनिर है, जहाँनिर चाहिँ स्थानीय लेभलदेखि चाहिँ मन्त्रालय मन्त्रीसम्म भएको जुन निकायहरू छ, त्यही निकायको चाहिँ जुन मान्छेहरू जुन ग्रास लेभलमा काम गर्ने मान्छे चाहिँ त्यो चाहिँ अझै गरिब छन् क्या। फेरि तपाईँ कृषिकै कुरा गर्ने मैले भने नि, यहाँ आजको दिनमा कोही पनि खेती गरेर चाहिँ यहाँ घरमा बस्नेवाला छैन नि त फेरि है। अब नियम कानुनको कुरा गर्ने भन्दा त्यस्तो छ।
जस्तो तपाईँले चाहिँ व्यावसायिक तरिकाले केही छुट्टै तरिकाले गरौँ भनेर थाल्नु भएको थियो, तर अलिकता यहाँ आएर प्रश्न पनि उठ्यो होइन?
हजुर हजुर।
अब यसलाई बिस्तारै सुल्झाउँदै जानु होला। तर तपाईँले साँच्चै नै आकर्षक बनाउनु भएको छ नि, यो माथिबाट छत नै लाउनु भएको रहेछ। तपाईँकोमा पाइने चिज चाहिँ के के हो?
यो सबैभन्दा धेरै बजारमा अब मान्छेले जे खोज्छन् त्यही बेच्ने हो होइन अहिलेको लागि चाहिँ। अनि अहिले भनेको त्यही फास्टफुडहरू मेरो छ, मोमो चाउमिन छ, बर्गर छ, किमा नुडल्स छ होइन,
तपाईँलाई त कता चारालीतिर देखिएको नि, यही गाडी हो?
चारालीमा हो त। अब त्यतिखेर भनेको मैले यो रुफटप बनाएको थिइनँ, किन त्यो रुफटप बनाएर उही च्यानघारी देखाउनु मात्रै हो मैले है। अब यहाँ भनिसकेपछि अलि परसम्म यहाँको नजरहरू देख्न पाइयोस् भनेर चाहिँ अलिकति फरक तरिकाले गरेको मात्रै हो, मान्छे म नै हो है। अनि तर अब जति पनि
तपाईँ अहिले कामदार पनि राख्नु भएको छ कि आफै खट्नुहुँदैछ?
म आफै हो अहिले। अब यहाँ जति पनि अहिलेसम्म आउँदाखेरि कस्टमरहरूले चाहिँ एकदम रुचाइदिनु भएको छ यस्तो रुफटपमा बसेर होइन, हावा सर र यो तल अब यहाँ तपाईँको अहिले दिउँसोतिर अहिले त पानी परेको छ, नत्र यहाँ बसेर खाइसक्नु हुँदैन यहाँ धुलो उडेर फेरि। अरू त्यही मान्छेहरू चाहिँ फेरि माथि बसेर खाँदा उनीहरूलाई यो धुलोको फिल हुँदैन क्या फेरि। अब यो ग्राउन्ड लेभलमा ग्रास लेभलको जुन कुरोहरू हुन्छ नि, यो अफिसमा बस्ने मान्छेलाई थाहा हुँदैन क्या त्यो।
तर एउटा उदाहरणीय बन्नु भएको छ नि, युवाहरूलाई केही तपाईँले त प्रोत्साहन पनि गर्नु भएको छ नि, केही गर्न सकिन्छ है भन्ने है।
सकिँदैन भाइ यहाँ,
नेपालमा कानुनले दिँदैन, गर्नु खोजिन्छ तर दिँदैन है।
यहाँ सकिँदैन होइन। मैले पहिला भन्थेँ कि गर्नुपर्छ यताउति भनेर, तर यहाँ सकिँदैन। अब त्यो कसरी म चाहिँ टिकिरहेको छु भन्ने कुरो त्यो मेरो अर्को पाटो हो है, तर सक्दैन
तपाईँले यो गाडीलाई के आफ्नै थियो पहिला,
होइन। गाडी त यो फुड ट्रकै बनाएको थिएँ पहिला, सेकेन्ड ह्यान्ड मैले लिएको हो। अनि
अहिले यसलाई गुडेरै साथ हुन्छ होइन, कुदाएरै।
चलिरहेछ, चल्छ।
कुदाउन मिल्छ। यो अब कुदाउनु भन्दा पनि धेरै बस्ने भएको हुनाले यसलाई अलिकति यसको स्वरूप मात्रै चेन्ज गरेको हो, नत्र भने तपाईँले देखिरहनु हुन्थ्यो यसरी रुफटप लगाएर बाई हाइवेमा कुद्दै गरेर त देख्नुपर्ने हो नि त होइन, देखिँदैन नि त होइन।
देखिँदैन। र यसलाई सार्नको लागि कसरी सार्नुहुन्छ? उडाएरै सार्नुहुन्छ?
सार्नलाई यो हुड भनेको सबै डाउन हुन्छ होइन, फोल्ड सिस्टम छ, सबै यो तल झर्छ। अनि त्यहाँदेखि यो सपोर्टहरू लगाएको छ दाहिने बायाँ, ताकि गाडीहरू नहलियोस् होइन भनेर। यो खोलेपछि पछाडिको सिँढीहरू पनि सबै खोलिन्छ। सिँढी खोल्ने गाडी मात्रै खुल्छ, त्यो समस्या छैन।
गाडी मात्रै खुल्छ? हुन्छ, एकदमै राम्रो गर्नुभएको रहेछ। अहिले म तपाईँको त्यो भिजिट पनि गर्छु है।
ए हुन्छ हुन्छ।